ल सबैजनालाई नमस्कार। आज चाहिँ म छु हाम्रो गहतेराको घरमा, हाम्रो जन्मघर गहतेरामा।
यहाँ मैले बेहोरा काटिरहेको छु।
यो चाहिँ हामीलाई चक्रीबाट हाम्रो अङ्कलले पठाइदिनु भयो अरे नि। अनि बेहोरा चाहिँ बोक्रा खान्छन् भन्नुहुन्छ आमाले। हामीले चाहिँ भक्कु भन्ने खाएका छौँ, हाम्रो गाउँमा हुन्छ। अमिलो खाएका छौँ, काग्ती खाएको छौँ, यो चाहिँ खाएको छैनौँ, आज खाँदैछौँ। घामको बेलामा एकछिन बसेर। यता हाम्रो भाउजू हुनुहुन्छ, ठुलबुवाको बुहारी।
कति राम्रो छ है।
अनि यता हाम्रो ठुली आमा हुनुहुन्छ। ठुली आमा है, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ठुली आमा पहिलाभन्दा दुब्लाउनु भएको नि?
मैले दुब्ल्यान मुडी मुडी बाँचे बर्खा बाँच्छु आफूले के।
अँ ल, अब आज हाम्रो आमाको गीत सुन्नुहुन्छ है तपाईँले टन्नै। आज आमाले धेरै गीत गाउने भनेको छु मैले। गाउनु आमा।
गीत गाउने र गीत गाउने र ए के गीत गाउनु त?
हजुर। जे भन्नुहुन्छ आमा, तपाईँलाई मनपर्ने गाउनु न।
अनि कतै चुनावमा हिँडेर हेर साइला भोट हाल व्यक्तिलाई चिनेर, हेर साइला भोट हाल व्यक्तिलाई चिनेर।
वाउ, एकदमै हाम्रो आमाले चाहिँ अवस्था अनुसारको गीत गाउनुभयो। समय सान्दर्भिक भन्छ नि यसलाई चाहिँ। ठ्याक्क हाम्रो चुनाव चलिरह नि त, त्यही भएर मान्छेहरू चिनेर सबैले गतिलो मान्छेलाई भोट दिएपछि देश बन्छ भन्ने हिसाबले हाम्रो आमाले गाउनुभयो। अब आमाले अर्को गीत गाउनु न। त्यो तितिन्छ कि नै आमा? तितिन भाउजूलाई दिनु खाँदै गर्नुहुन्छ, तपाईँले गीत गाउनु।
त्यति न
तितिन्न मिठो हुन्छ।
म दिदीलाई दिएकै छैन कि।
अँ
खानु मन पनि लाग्छ।
खानु अलिकति चाख्नु न।
खै।
सबैले खानु।
खै मलाई पनि चाखौँ। मिठो हुन्छ।
मिठो हुन्छ तर यो उ भएर छ कि कप्टेहरू बिग्रिएको छ कप्टे।
ए बोक्री रहेछ नि यसको खासमा खाने।
बोक्रा हो त।
उता पछाडि हाम्रो हजुरआमाको थाङ्नाहरू सुकाइदिएछौँ हामीले। हजुरआमा चाहिँ अलिक सन्चो थिएन, त्यही भएर हामी अकस्मात हिजो साँझ हिँडेर आज बिहान घर आइपुगेका छौँ।
यस्तो मिठो मिठो मान्ने कि सानले नि
आमा गाउनु न।
गाउने
चुनावको बारेमा नै तपाईँलाई मन परेको गीत। ए
के गीत?
बाबुन के खानु क्या भयो भने के थाहा भएको छ न।
ए बसिरहेको छु म एक्लै सोचेर, म एक्लै सोचेर, हेर साइला नजाऊ नानी यहीँ बस गतेर, हेर सानो नजाऊ सानो यहीँ बस गतेर।
लौ, हाम्रो आमाको अर्को गीत पनि तपाईँले सुन्नुभयो नि। हाम्रो गाउँको नाम चाहिँ गहतेरा हो, त्यही भएर आमाले हेमस गतेरा भन्ने गीत गाइदिनु भएको छ। ल अब आमा खानु खानु टन्न अब है। अलि मिठो तपाईँले मान्नुभयो, मलाई पनि मिठो लाग्यो, ठिकै लाग्यो, तर पहिलोचोटि खाएर अलि त्यस्तो उ लागेन।
हुन्छ मिठो न भस्मी मिठो छ है, खाऊ।
ल खानु है त।
हेर त जारी तिर्ने चलन छैन, उहिले जारी तिर्ने चलन हुन्थ्यो। अनि के गीत गाउँथ्यो भने फुल फुल्यो बेहोरा हेर सानो जारी भन्नु मर्दलाई के हो, हेर सानो जारी भन्नु मर्दलाई के हो र भन्ने गीत गाउँथ्यो क्या।
आमा यो फुल हो र?
यो फुल छ नि त, फुल फुल्यो
यसको फुल फुल्छ त पहिला।
ए हो,
बेहोरा, रुख बेहोराको फुल
पहिला फुल्ने बेलामा गीत आइहाल के।
हाम्रो गाउँमा कोहीको छैन नि यस्तो, त्यही भएर मैले थाहा पाएँ छैन। फेरि गाली नगर्नुला, कहाँ सहरमा बसे जस्तो गरियो।
न हुन्छ ठाउँ ठाउँमा।
यहाँ हाम्रो उसमा तराईतिर हुन्न क्या, पहाडतिर हुन्छ।
हाम्रो गाउँमा चाहिँ छैन, त्यही भएर छैन। अनि त्यही भएर मैले थाहा पाएको थिएन।
दाङमा नि हुन्छ क्या, मामालाई हुन्थ्यो
कोहीको घर हुँदो हो, हाम्रोमा छैन त गाउँमा, गाउँैभरि।
कहाँ अनि कुर्चो त्यो दाङको त्योभन्दा अलिक
कुचो दाङमै त हो र,
त्यो त अलि ठुल्खालीदेखि तल हो नि त।
सिधै यहाँबाट त छ।
आजसम्म छु। भाउजू यो तोरी लगाएपछि छिन्ने सिजन हो। अँ यो सिजन के
त्यो ठुलो तोरी
कस्तो निशानलाई अनुज नभए त
त्यसको बर्थडेको दिन जान्ला कि
यहीँ भयौँ भने अब
भइजान्ला भोलि भोलि
26 तारिक त कहिले अरे, पर्सि हो कि निकुर्सी हो अरे आज?
हो र। त्यसो भोलि
खै अब आज मान्छे आउँथ्यो। अनि दिदी त फेरि काम नभएपछि त म त बस्छु होला आमासँग, लास्ट अचेत ला भन्थे। हामी पनि अब उ नभए त बसिहाल्थ्यौँ। तिनको फेरि फर्म भर्ने छ कि नानीको, मभन्दा अलि अगाडि छ कि तिनीहरूको क्लास।
भोलि जाऊँ न त, भेट्नु भोलि जाऊँ न त।
हजुर भेट्न कतिखेर
बिहान पनि दिउँसो
हुन्छ? झ्याप्पै।
पुरै त्यो बाबु घर आउँदाखेरि क्या, बाबु त्यसको बाउ घर आउँदाखेरि जे तरकारीले पनि नपुग्ने, उसले पनि नपुग्ने। हेर्नु अहिले त सब बच्ने कि कति रिस उठ्दो हो मलाई। फापरको साग त्यति रोप्दा पनि बच्यो कि। मुला हेर्नु यति रोपेको यही पनि बचेर त्यो त्यति ओखलेर राखेको छु, यति बचाएर भाजी यति रोप्या कतिखेर आमाले लग्यो। त्यस्तो पो हुने।
यस्तो पनि हुँदो रहेछ।
ल साथीहरू, म आएँ भाउजूसँग घाँस काट्नलाई।
के चिल्ला भाजी रोप्नु भएको भाउजूले?
भाउजूले चाहिँ यहाँ चिल्ला भाजीको पात रोप्नु भएको, भाजीको साग रोप्नु भएको रहेछ, मैले भिडियोमा देखाएँ। त्यसै गरी सिमी, फुलकोपी सबै लगाउनु भएको रहेछ।
सम्पुको साग पनि रोप्नु भएको रहेछ नि। एक्लो मान्छेलाई त पुरै फालाफाल हुन्छ कि नि, केही मिठो कि एक्लै भएपछि साँच्चै हो।
एकजनालाई त तरकारी फाला फाल नै हुने रहेछ। अनि भाउजूले चाहिँ घाँस छर्छन् नि, यता हाम्रो ठुलो दिदीको घर चाहिँ जम्मैले घाँस छरेर यस्तो खेती गर्नुहुन्छ, हामीले चाहिँ खासै गर्दैनौँ, कोही कोहीले मात्रै छर्नुहुन्छ।
अनि त्यो खाखा त भिन्न हुन्छ। भइरहेको छ मैले काम गर्छ कि
अनि यहाँ भाउजूले चाहिँ घाँस छर्नु भएको रहेछ। यो चाहिँ बाख्रालाई लगेर काटेर हाल्दै पनि हुन्छ, भैँसीलाई काटेर हाल्दै पनि हुन्छ, सबैले खान्छन्। कस्तो राम्रो भएको रहेछ। एक दुईवटा गरामा मात्रै लगाउनु भएको रहेछ। अनि हामी चाहिँ भाउजूले मलाई अलि उता घाँस देखाएको छु चिरापारी, त्यहाँ जाम, अनि त्यहाँ भएन भने यता आम्ला भन्नुभयो।
जनै लाएर
त्यसपछि हामी गयौँ। यो चिरा चाहिँ हामीले चाहिँ खोलाभन्दा सानो उसलाई चाहिँ चिरा भन्छौँ है, अनि त्योभन्दा नि सानोलाई कुलो।
हेरिरहे मैले पनि अचम्मै भयो उनको माया लाएर
चिरा पनि पानी पाउने ठाउँ हो फेरि। अनि यहाँ यो चिरामा चाहिँ म कति हामी अब सानैबाट हामीले घर बनाउँदा पनि हाम्रो गाउँमा पानी नै थिएन, धारोहरू थिएन, यही चिराबाट बोक्थ्यौँ।
मैले
योभन्दा यसमा मुल सुक्यो भने अझ योभन्दा टाढा खोला जान्थ्यौँ, कम्मरमा गाग्री हालेर ल्याउने, सानो गाग्री हुन्थ्यो कहिले डोकामा। यस्तो चिरा छ, यहाँबाट पानी लग्थ्यौँ हामीले। हामीले घर बनाउँदाखेरि पुरै यहीँबाट बोकेर बनाएको साथीहरू।
तिम्रो लागि मेरो जस्तै
अनि भाउजू र म यो खेतमा आयौँ। यो खेत पहिला हामीले अध्या लगाएको खेत पनि हो। यो चाहिँ हाम्रो सुरुमा चाहिँ लाउरे बाजेहरूको खेत हो। अहिले चाहिँ हाम्रो गाउँकै फुपूहरूले लिनु भएको छ।
खानुभयो त आटो माथि गएर सुन्नु।
यो लाउरे बाजेको खेत हुँदा चाहिँ हामीले अध्या लगाएको थियौँ। अनि आमाले राति पानी चार्न जाँदाखेरि मलाई पनि सँग लगेर जानुहुन्थ्यो क्या कुलामा। अनि यहाँ आयौँ हामी। अनि यसरी मैले ऊ पारी देखाइरहेको छु नि, यो चाहिँ हात्ती खौवा माथि हिमालतिर देखाएको छ, त्यसै गरी बनहरी।
त्यो हाम्रो हात्ती भिडियो हात्ती खौवाको।
अनि यो चाहिँ हाम्रै गाउँका खेतहरू हुन्। अनि यता चाहिँ फेरि हाम्रो फुपूले युरिया डिपी के के डेपी के के हाल्छन् नि गहुँमा राम्रो होस् भनेर त्यो छर्न लाउनु भएको छ।
ल हामी चाहिँ घाँस गरेर यी ठुलो बाँकी अलिअलिको घाँसै टमाटर ल्याउने हाम्रो फुपूले युरिया हालिरहनु भएको।
अनि हामीले काटेको घाँस चाहिँ यही हो है, धेरै त रहन्छ, अलिअलि कुरो अलिअलि माओवादी झार भन्छन् हाम्रोतिर, त्यस्तो रहेछ। हामीले चाहिँ टिप्यौँ अनि लाग्यौँ, डोका त भरेन, अनि लाग्यौँ हामी अर्को खेततिर। भाउजू अघि अघि हुनुहुन्छ, भाउजूको पनि डोका भरिरहेको छैन, मेरो पनि भरिरहेको छैन, यति भएको थियो नि त।
अब स्वास्थ्यको लागि पखाला लाग्यो नि राम्रो अरे, वर्षमा एक दुईचोटि लाग्यो त भन्छन्, तर कस्तो हुन्छ नि।
अब चाहिँ यहाँ लगेर यो घरपालुवा घाँस चाहिँ, रोपेको घाँस चाहिँ, छरेको घाँस चाहिँ काटेर डोको भरेर आएर जाने भनेर छिटो छिटो काट्यौँ।
ए म त भिडियोमा देखेर अलिक दुख्यो जस्तो लाग्यो।
घरमा सानो दिदी आमा हुनुहुन्छ। अनि यसरी घाँस जम्मा गरेपछि यो गरा सक्यो। अनि उताको गरा पनि अलिकति चल्यो, त्यताको पनि अलिकति, यताको पनि अलिकति गरेर हामीले चाहिँ डोको भर्दैछौँ।
पछि म बोल्छु है यो भिडियोमा, अहिले अलिअलि खिच्छु कि। यो चाहिँ हाम्रो भाउजूले छर्नु भएको घाँस,
हजुरहरूकोतिर यस्तो छरेको घाँस पाउँछ कि नै?
हजुरहरूलाई पनि थाहा छ होला यो छरेको घाँस भन्ने, मेथी जस्तै हुन्छ।
यो चाहिँ सेम मेथी जस्तो हुन्छ कि, अनि छर्दा पनि साना साना दाना हुन्छ नि, यो त केजीको हिसाबले आधी केजी एक केजी लम्बर गरेर बेच्नुहुन्छ।
यति धेरै छर्नु भएको हाम्रो भारी पुगेन अरे, त्यसपछि यो गरायौँ हामीले। हजुरले छर्दै हुनुहुन्छ।
हाम्रो ठुलो दिदीको घरतिर चाहिँ हामीले चाहिँ यो बजारबाट लिएर छर्नु भयो होला सायद भाउजूले।
फापर पनि लाउनु भएको छ, त्योदेखि उता भएपछि हाम्रो खेत हो।
ऊ पर फापर पनि छर्नु भएको रहेछ, फुलेको रहेछ।
ए ऊ त्यहाँ त डोजर पो लाएर छ नि भाउजू,
अनि मैले भिडियोमा देखाएँ।
खेत बनाउनु लागेको सम्म काट्यो यति
यत्तिकैमा अब हाम्रो डोको भर्यो। डोको त अब त्यस्तो खातिदिने गरेर त
एउटा गराएको भइदिन्थ्यो भने
अँ कति सजिलो हुन्छ आमा।
भरिएको छैन क्या हो, अलिअलि जे होस् वनको घाँस पनि थियो, अनि वनको घाँस मात्रै कति खुवाउनु भनेर आएर खेतको घाँस पनि लाग्दैछौँ।
त्यो भए त
अनि हाम्रो भर्यो डोको। त्यसपछि म घाँस बोकेर उठेँ।
दियो त
अब हामी जान्छौँ घर है त। हामी जाँदै थियौँ अनि त्यहाँ एउटा खेतमा चाहिँ एउटा आन्टीले आलुको औषधि छिटिरहनु भएको रहेछ। अहिले गाउँघरको सिजनै यस्तो छ, गाउँमा युरिया डेपी छिट्ने, अनि
त्यो दुलानमा चाहिँ
बोट बोटमा छिट्नु।
त्यसपछि आलुमा औषधिहरू छिट्ने, अनि अब अर्नी त खानु पर्यो हेर्नु।
आज म हजुरहरूलाई एकदमै नयाँ तरिकाको अचार देखाउँछु है। हाम्रो भाउजूले बनाइरहनु भएको छ यहाँ।
रक्सीको भाँडा
अर्नी मागी यहाँ रोटी बनाउनु भएको छ, केही हुन्न, रक्सीको भाँडो कसको घर हुँदैन र। हेर्नु त लसुन टिमुर कस्तो च्याउको जस्तो बास्ना आयो कि मलाई त च्याउ खान मन लाग्यो। यसरी लसुन टिमुर तेलमा राख्ने अनि नुन हाल्ने, अनि यसमा म त टमाटर पनि होला भन्ने सोचेको थिएँ, भाउजूले फेरि होइन अरे कि, अनि नयाँ स्टाइलको रहेछ, त्यही भएर देखाउँछु हजुरहरूलाई भनेर हो। यहाँ आफ्नो आफ्नो जसले पनि सक्यो, एकदमै मिठो होला जस्तो छ बास सुन्दा त।
मिठो भयो नि, मिठो लाग्छ होइन।
अब हामी खाजामा रोटी खान्छौँ है त। गाउँले भएपछि यतिको गर्नु पर्यो। हाम्रो गाउँमा त फेरि चाउमिन चटपटे पाउने केही पनि पसल छैनन्, अनि त्यही भएर हामी चाहिँ बजारैबाट ल्याएपछि हो, नत्र भने यस्तै खाजा बनाएर खान्छौँ। यता हाम्रो सानो दिदीको आमा छोरा कतिखेर पाक्छ भनेर
रोटी कुरेर बस। तिमीले कुरिस्यौ नि।
नि सानो मान्छे
कस्तो
जति भिडियो।
ल आजको भिडियोमा चाहिँ म हजुरहरूलाई सिस्नो पनि देखाउँछु अनि एउटा कुरा पनि भन्छु, जे चिज पनि अनिकालमा मिठो हुँदो रहेछ। हेर्नु, थोरै हुँदाखेरि टाढा हुँदाखेरि राम्रो लाग्ने रहेछ। पहिले यही सिस्नो कति खान पर्थ्यो, झ्याउ लाग्थ्यो है।
यो चाहिँ हेर्नु है, हाम्रो गिफ्ट छोराको ससुरालीबाट आएको उपहार सिस्नो हो।
आजभोलि त कहाँ खाम कहाँबाट चाखाम भन्ने जस्तो हुन्छ।
छिटो त्यहाँ हेर्नु। अब यो सिस्नो र ढिँडो खाँदा कस्तो होला साथीहरू, हजुरहरू को कोलाई थाहा यो सिस्नो? पक्कै पनि गाउँमा बस्ने मान्छेलाई त थाहा नहुने कुरै भएन। एकदमै मिठो हुन्छ। मैले त बिहान अलिकति खाइसकेँ, अब हामी फेरि बनाएर खाँदैछौँ। हेर्नु न, हाम्रो आमाले चाहिँ अहिले माथि गाउँमा आफ्नो साथीले बोलाएको ठाउँमा गएर उहाँले दिनुभएको, यसलाई हजुरहरूले सखरखण्ड भन्नुहुन्छ होला होइन, हाम्रोतिर चाहिँ यसलाई गन्जी भन्छौँ हामीले चाहिँ। गन्जी लिएर आउनु भएको छ। अनि यो तरुल अब माघीको पछिसम्म राख्नुहुन्छ नि त, कोहीले त सकिया हुन्न नि त, त्यही भएर आमाले आज हामीलाई हामी आएकोसम्म भनेर आमाको साथीले बोलाएर यो पठाइदिनु भएको छ। धन्यवाद हाम्रो बिला आन्टीलाई। यस्तै छ हजुर, गाउँघरमा त जसले पनि यति कुरा भए पनि लगेर खाऊ भन्छन् नि त। सहरमा पो कति दुईवटा धनियाँलाई पनि कम्तीमा 10 रुपियाँ 15 रुपियाँ तिर्नुपर्छ होइन। यो त गाउँ हो नि त साथीहरू, हेर्नु त यत्रो फ्रीमा, फेरि हामीले पनि दिन्छौँ नि त, अब दिए पो पाइन्छ होइन र। हेलो हेलो साथीहरू, दाङबाट हजुरहरू सबैजनालाई धेरै सम्झना मिठो माया छ है। आज चाहिँ म यति सौसाँझ हाम्रो बारीमा लसुनको पातहरू धनियाँहरू ल्याउन आएको छु। पाहुना आउँदै हुनुहुन्छ, अब खाना बनाउँदैछु। गाउँमा त जति गरे पनि काम त भ्याइन्न नि त, यता गर्दा उता गर्दा सौसाँझै भयो साथीहरू। यहाँ चाहिँ हाम्रो बुवाले केराउ अनि त्यसपछि चनाहरू रोपेर यस्तो हरियाली बनाउनु भएको छ। धेरै मेहनती हुनुहुन्छ हाम्रो बुवा आमा दुवैजना। अनि कहिलेकाहीँ हामीले काठमाडौँ लगेर 3-4 दिन राख्यौँ भने पनि कहिले जाने हो घर, कहिले जाने हो घर भनेर सोधेको सोधै गर्नुहुन्छ। अनि यति किनेर खानु केही कुराहरू अब हजुरहरूलाई सक्नुहुन्न, गाह्रो हुन्छ भन्दाखेरि मान्दै मान्नुहुन्न कि साथीहरू। अब हुन त अब काम गरिरहेको मान्छेलाई त गर्ने मन लाग्छ नि त। हामी पनि आत्तिन्छौँ गाउँघरमा बसेको मान्छे सहरमा, तर पनि हामी अब नाच्ने गाउने कामले हिँडिरहनु पर्छ र हामीलाई टाइम पास हुन्छ। बुवा आमा त साह्रै आत्तिनुहुन्छ। अनि गाउँमा हेर्नु न कति धेरै, अहिले त अब अलि राम्ररी देखिन्न होला, यो पुरै लसुन हो। अनि यता पुरै आलु छ है, यहाँ चना केराउ छ उता छुट्टै, त्यसपछि गोपी तोरीहरू के के रोप्नु भएको छ। भोलि दिनमा म अलि क्लियर भिडियो बनाउँछु है त। अब म लसुन टिप्छु है साथीहरू। गाउँमा छु म थाहा भइसक्यो हजुरहरूलाई पक्कै, लाउनु भएको छ बुवा आमाले लसुन अनि मकै। ऊ पारि मकै छ। आफू जन्मी हुर्किएको स्वर्ग जस्तो ठाउँमा, सबै भुल्छु एक दुई दिन बस्न पाए गाउँमा। मरिन्छ कि साइलो भयो जीवन नरमाइलो। ल अब म धनियाँ टिपेर जान्छु है त। बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, माया भई भेट्न आऊ एकचोटि, तिम्रै यादले पागल पागल भएकी छु। दिन पछि रात फर्के जस्तै, आल्सीले जुन पर्खे जस्तै, मैले तिमीलाई ए सानो पर्खिरहेकी छु। अघि मैले गीतमा मकै भनेको थिएँ नि, देखाएको थिएन नि, हेर्नु न यता हो कि मकै यति धेरै, त्यसपछि यता यति धेरै लसुन, अनि उता आलु रोप्नु भएको छ। हाम्रो बुवा आमालाई एकदमै धेरै सम्मान गर्न चाहन्छु, किनकि पौरख गर्ने मान्छेलाई बुवा आमालाई मात्रै होइन सबैलाई सम्मान गर्नुपर्छ होइन। कामको पनि आफ्नो आफ्नो ऊ हुन्छ, सबैले एउटै काम नगरे पनि सबै काम गर्ने मान्छेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। म हजुरहरूलाई अँधेरीमा देखिने हाम्रो गाउँ देखाउँछु है। ल हेर्नु त, ऊ यो चाहिँ हाम्रो घर, त्यसपछि यो यताको ठुलबुवाको घर, अनि यता छिमेकी फुपूको घर, त्यसपछि हाम्रो घर चाहिँ यस्तै लगातारै छन् कि लाइट बलेका छन्, यस्तरी टक्क खेत अनि गाउँ, अनि त्यसपछि वन जङ्गल, अनि यो नै ऊ त्यो पारीको गाउँ पनि हाम्रै हो। एउटा दुईवटा मात्रै पक्की घर छ हाम्रो गाउँमा, यो एउटा हो। त्योभन्दा पाल्लोपट्टिको गाउँलाई चाहिँ बनहरी भन्छौँ है, बनहरी। त्यसभन्दा उता खाद्रे। यस्तो देखिन्छ है साथीहरू हाम्रो चाहिँ रातिमा। अब सहर भए झिल्लीमिल्ली नै हुन्थ्यो, त्यस्तो चाहिँ छैन। हजुरहरू सबैजनालाई हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। अँध्यारोमा लसुनको पात किन्न आए, टिप्न आएपछि यस्तै हो। हेर्नु त यहाँ धनियाँ अर्को गरामा रहेछ, नदेखेर दुई तिनचोटि आफ्नै खेतमा डुले। अब बल्ल बल्ल भेटाएँ, अब टिप्छु है त। ल म चाहिँ धनियाँ र लसुन लिएर घर आइसकेँ। ल म चाहिँ धनियाँ र लसुन लिएर घर आइसकेँ। अब म भिडियो बनाउन पाउँदिनँ किनकि अब खाना बनाउने मैले हो।
त्यो उसको यो ब्ल्याङ्केट हालिदिउँ कि?
आस्नोवाला ब्ल्याङ्केट
नै, यो वाला हालिदिउँ कि? यो कौलो छ।
हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी यहाँ पारिवारिक फोटोसुटको लागि हाम्रो लोकेसन चाहिँ एकदमै फेभरेट लोकेसन यो हाम्रो ठुलबुवाको बारी हो। यसको आलीमा अटेर हामी फोटो खिचिरहेको छौँ। यता बाबु, यता साइल दिदी, यता हाम्रो जेठी दिदी, यता भाउजू हुनुहुन्छ, यता जेठी दिदीको कान्छी छोरी। अब म तपाईँहरूलाई आज हाम्रो ठुलो दिदीको एउटा गीत सुनाउने त्यो गरिरहेको छु। अब दिदीले एउटा गीत गाउनुहुन्छ।
हे बहिनीहरूलाई भेट्न भनी आए माइती गाउँमा, दुःख पीडा सबै भुल्छु जन्मिएको ठाउँमा, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना,
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। धन्यवाद। के भन्न चाहनुहुन्छ ठुलो दिदीहरू? तपाईँ पनि गाउने गरिदिनु।
सबैलाई नमस्कार छ। हाम्रो बहिनीहरूको भिडियोलाई धेरै माया गरिदिनु होला, हाम्रो बहिनीहरूलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद दिदी, यति मिठो गीत गाइदिनु भएकोमा आजको भ्लगमा। अनि यता हाम्रो भाउजू हुनुहुन्छ, भाउजूले नि यस्तो मिठो गीत गाउनुहुन्छ कि कुरै छारम। ल भाउजूले अब सुरु गर्दा राम्रै होला।
के गीत सुरु गर्ने कि हेर्नु अपर्चटमा
एउटा सुरु गर्नु न।
के गीत सिकाइदिनु?
ल तपाईँ सोच्दै गर्नु, यहाँ दिदीलाई आइया जस्तो सारको फेरि।
हे दुःख कति चोट गनी गनी, चोट गनी गनी, लाउँछौ वचन दुःख मन नभनी, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरे रुवायो, उही मायालाई देख्न मन लाग्छ।
भयो दिदी, धन्यवाद। हाम्रो दिदीले आफै यति मिठा मिठा शब्द रचना गरेर गीत गाउनुहुन्छ कि पहिला हाम्रो दिदी र उहाँ भाउजू चाहिँ एकदमै गाउन हिँड्नुहुन्थ्यो अरे।
तर भाउजूसँग
आजभोलि हाम्रो करले मान्दै मान्नु, त्यही पनि यति मिठो गीत गाइदिनु भयो। Thank you दिदी।
धन्यवाद तिमीलाई पनि। अब गाउन त आउँदैन, त्यही पनि अलिअलि सुना भनेर।
ठिक छ, यहाँ कमेन्टमा थाहा भइहाल्छ सबैजनाले कति राम्रो राम्रो लेख्नुहुन्छ। अनि आज हाम्रो दिदीहरू घर जान भनेर रेडी भए पनि मैले यहाँ बारीमा लिएर एक दुईवटा गीत गाउनु पठाएको छु। सबैजनाले माया गरिदिनु भन्न चाहन्छु है त।
कसैलाई रहर हुँदैन भागेर हिँड्न कि बिर्सेछु कि।
ए सोचे जस्तो जिन्दगी कसलाई छ, जस्तो तिमीलाई त्यही दुःख मलाई छ, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। अब हो पानी पर्यो तोरीको पातलाई, तोरीको पातलाई, यस्तै दुःख हो छोरी जता
जुन मायाले दरदरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
धन्यवाद। ठुलो दिदी आउँछ अरू?
जसलाई सुनाउँदै मान्छे रिसाउने, मनको पीडा कहाँ गए बिसाउने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
भयो ल, धन्यवाद हाम्रो भाउजू र दिदीलाई धेरै धेरै फेरि पनि धन्यवाद। आफ्नो व्यस्त भाउजू भन्दै भन्नु न त।
के भन्नु त के?
ए हेर्नु
शीतलो शीतलो।
यही भनेर बिचकाइदिन्छ नि, धौ धौ काटिएर आया हुन्छ। अनि के भनौँ त के भयो यति राम्रो।
ल भाउजूलाई धेरै धेरै धन्यवाद, दिदीलाई पनि धन्यवाद, thank you.
धन्यवाद नानी।
धन्यवाद तिमीलाई पनि भिडियो बनाइदिएकोमा।
हामी चाहिँ दिदीहरूको फोटो खिच्देर पनि फेरि मेरो खिचेर पनि नानीको मैले नानीको गरेर खिचेर अब हामी फर्किँदैछौँ घर। यहाँ मेरो दिदीको कान्छी छोरी वर्षा छिन्। वर्षाको पढाइ अहिले कतिमा अरे छोरी?
6मा।
अहिले 6मा। छोरीहरूको पढाइ एकदमै राम्रो छ होइन त नानी? अनि ज्ञानी पनि त्यस्तै छन्, अनुशासित पनि त्यस्तै छन्। एकदमै खुसी लाग्छ आफ्नो मान्छेले यस्तो राम्रो पढाइ गरेर अनि अरूकोबाट मुखबाट सुन्दाखेरि। नानीले चाहिँ जहिले पनि क्लासमा फर्स्ट सेकेन्ड, धेरै जस्तो चाहिँ फर्स्ट भइराखेका हुन्छन्। सेकेन्डमा अहिलेसम्म झरी छैनन् रे। एकदमै खुसी लाग्छ यस्तो प्रगति सुन्दाखेरि। अब ल साथीहरू, म चाहिँ आज हाम्रो घरमा खाजाको लागि पानीपुरी बनाउँदै हुनुहुन्छ। सानो दिदीलाई बेसरी खानु मन लाग्यो अरे, त्यही भएर लसुनको पात टिप्न आइरहेको छु। लसुन चाहिँ हरियो लसुन यसमा पनि झानेको मिठो लाग्छ, विशेष गरेर अझ के भन्छन् रे दाल, अनि त्यसपछि त्यो बाको हुन्छ नि, बाको चैते बाको, त्यसमा झानेको एकदमै मिठो हुन्छ। उता हाम्रो बुवाले आलुमा औषधि छिटिराख्नु भएको। अब म अलिकति लसुन टिपेँ, त्यसपछि फेरि अहिले धनियाँ टिप्छु है। अनि क्यामेरामा छ हाम्रो प्यारो भदै अनुज विश्वकर्मा बाबु पनि होस्टेल बस्दो रहेछ आजभोलि। अनि आज हामीलाई भेट्न भनेर सरलाई फोन गरेर हामीले चाहिँ उसलाई मगाएको, यहाँ सरले तुरुन्त पठाइदिइहाल्नुभयो। अनि हामी एकदमै धेरै खुसी छौँ। आज खाँदैछौँ हामीले पानीपुरी है त। होइन
पानी खेर आउनु त।
हाम्रो यहाँ पानीपुरी रेडी भइसक्यो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यति धेरै बनाएको आज हामीले। हामी फेरि उल्टो छौँ कि काठमाडौँ आउँदाखेरि मगाएर भट्ट भुटेर खाने, गाउँ आइसकेपछि पानीपुरी। यता हाम्रो सानीले धनियाँ काट्दै हुन्छ, पानीपुरीको झोल पनि रेडी भयो। भाउजूले उता बनाउँदै हुनुहुन्छ
के हो?
आज रेकर्ड तोडिदिनु न तिमीलाई।
आलु। ओहो नि
त्यो त भस्मी ल्यात ल्यात गिल्लो भएन र।
ठिकै हुन्छ, अहिले भइहाल्छ।
अलि साह्रो हुन्छ कि
ए।
क्लोजबाट लिनु पऱ्यो कि क्लोजबाट। हाम्रो पानीपुरीमा हाल्ने खासमा केराउ हो, चना र आलु हो। आज
हामी भरे आइसी भएर हो त्यस्तो बनाए।
हामी आलु जस्ता मान्छे भएर
तल गएको छु नि।
पानी हाल्दै खाँदै गरौँ है।
खानु आन्टी। अब हजुरले पनि
के हो फोकिस?
ठुलो छैन त्यो।
त करमेन पाक्दैछ। हाम्रो सानीले धोको पुरा भयो, धोको पुरा भयो।
आन्टी आन्टीहरू के खानु?
आज चाहिँ म हाम्रो फुपूको कान्छा छोराले ससुरालीबाट ल्याइदिएको सिस्नो बनाउँदैछु। यो सिस्नो चाहिँ खासमा अस्ति नै ल्याइदिनु भएको थियो, अनि के जुरेन जुरेन, अब धेरैजना आउँदाखेरि फेरि यति पकाएर नपुग्ने। अनि आज हामी घर परिवारमा थोरैजना खाऊँ, त्यसैले म बचाउँदैछु। यता यता हिजो पाहुना हुनुहुन्थ्यो नि त, त्यही भएर रोस्टर सोस्टर बनाएर के के गरेर यहाँ तेलको उ छ, यहाँले बुझिदिनु होला। यहाँ अझै यी बट्टामा तेलै छ, त्यही भएर यहाँ तेल तेल लागेको छ। अब म सिस्नो हाल्छु। हजुरहरू को कोलाई सिस्नो मनपर्छ भन्नुहोला। हामी त एकदमै धेरै सिस्नो खान्थ्यौँ पहिला, अब अहिले पनि काठमाडौँमा बसेर खाइरहने त हुन्न, घर आएको बेलामा यस्तो म बनाउँदैछु। अब मैले यसमा सिस्नो हालेँ। सिस्नो चाहिँ हातले छुन हुन्न नि त, चिल्छ, त्यही भएर यो आल्लै नभएर मैले चाहिँ एकछिन पानीमा भिजाएको थिएँ। अहिले चाहिँ अलि आल्लै जस्तो देखिएको छ। भाउजू जानु ओ मेरो
छैन।
अग्निन बा यस्तै भयो। अगाडि पनि हिजो मैले त्यत्रो बाटोको खिचेँ बोलिराख्नु त तपाईँलाई लास्टमा यहाँ घर आयो मात्रै।
ल हेर्नु त, अब मैले चाहिँ सिस्नोमा पलेवा हालिसकेँ।
मैले चाहिँ यहाँ सिस्नोमा पलेवा हालिसकेँ। पलेवा भनेको चाहिँ सिस्नोमा अब अलि राम्रो लयालो बनाउनको लागि पिठो आँटो हाल्नुपर्छ पहिलेबाट हाम्रो आमा बुढी बाजेले, त्यही भएर मैले पनि आज यहाँ सिस्नोमा पलेवा हालेँ।
यो पलेवा भनेको चाहिँ पिठो हो अनि यो हाल्यो भने राम्रोसँग लसिलो हुन्छ। अनि सिस्नो राम्रो, सिस्नो र यो पिठोको बराबरी भएर यसरी खुर्यो भने चाहिँ लयालो हुन्छ भन्छन् कि हाम्रोतिर।
अब पलेवा हालिसकेपछि चाहिँ फेरि खुर्ने।
अनि अब सिस्नो मात्रै पकायो भने त काँडा, अब मिठै काँडाहरू गले पनि मिठो हुन्न, त्यही भएर यो सिस्नोमा पिठो पनि हाल्छौँ।
अघि नै मैले हजुरहरूलाई झ्याउ मात्रै होला हेर्न भनेर पकाएको चाहिँ पुरै हालेन। अनि अब यो खुरेको पनि मैले अघि नै अलिकति खुरिसकेपछि थोरै देखाएँ।
अनि हाम्रो बुवा बोही आमा सबैले यसरी पकाए देखेको।
अब म सिस्नो पकाएको देखाउँछु है त। खुरेको पकाएको खुरेको नुन पनि हालिसकेँ मैले।
गाउँघरमा हाम्रोतिर चाहिँ यस्तै गरेर पकाउँछन्। हजुरकोतिर कसरी पकाउँछन्?
यता लसुन टिमुर पिसेर ठिक्क पारेको छु।
सायद प्रायःले यसरी नै पकाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सिस्नोमा चाहिँ तेल हाल्छन्, हजुरहरू सबैजनालाई थाहा छ यो कुरा।
हजुरहरूकोतिर केही भिन्दै तरिका छ भने पनि भन्नुहोस् है त।
अनि देश तथा परदेशबाट बस्नुहुने सबैजनालाई हामी पहिला कति मुलकोट, त्यसपछि केराबारी अनि तरुलियोतिरबाट गएर कति धेरै सिस्नो टिपेर ल्याउँथ्यौँ। लकडाउनमा पनि गयौँ हामी त है। धनमाया दिदी यहाँ बस्न आएको बेलामा मानसिंह दाई, टिका दिदी, म सबैलाई सम्झाएको छु मैले आज। अनि हजुरहरूकोतिर सिस्नो पाइन्छ कि नै त्यो पनि लेख्नु होला। सिस्नो हजुरहरूलाई मनपर्छ कि नै त्यो पनि लेख्नु होला। आज भोलि त सिस्नो र ढिँडो त मन नपराउने कमै हुनुहुन्छ होला। चिजको खाना जस्तै भइसक्यो यी दुइटा। आज मैले पनि धेरै पछि घर आएको बेलामा पाएँ। हाम्रो गाउँमा चाहिँ कोही कोहीको घर रोप्नु भएको, हाम्रो घर चाहिँ छैन। त्यही पनि अब ठाउँमा जस्तो हुँदैन यहाँ, अब एक दुईवटा रोपेर अब खाएकै पुग्ने भन्ने हुँदैन। त्यही जसले रोप्नु भएको उहाँको घरको लागि मात्रै हुन्छ। यो चाहिँ हामीले रुकुमबाट के रे कहाँबाट रे बाबु?
सल्लाह।
ए सल्यानबाट ल्याएको है।
हाम्रो कान्छी फुपूको अरे जेठी फुपूको कान्छी बुहारीको माइतबाट।
हाम्रो जेठी फुपूको कान्छी बुहारीले ल्याइदिनु भएको सिस्नो आज म पलेवा हालेर बनाउँदैछु। अब यसरी घोल्ने। अब यो डल्ला अलिक मरेर ल हाम्रो सिस्नो चाहिँ पलेवा हालेर खुरिसकेपछि फेरि यस्तो भयो, साह्रो भएको छ अहिले चाहिँ। अब म यसमा हाल्छु टिमुर, लसुन, खुर्सानी मैले पिसेको थिएँ। धेरै मसिनो गरेर पनि पिस्नुहुन्न कि फेरि, त्यही भएर ठिक ठिकै पिसेर मैले अब यस्तो राखेँ यहाँ। अब फेरि चलाउने। नुन त हामीले अघि नै हालिसक्यौँ, मैले अघि नै पनि भनेँ हजुरहरूलाई। यसरी अब सिस्नो खुर्ने पनि अर्कै हुन्छ नि भाउजू नि, पकाइरहने ठाउँतिर कि यस्तो यस्तो गरेर हातले मोही पार्ने जस्तो, त्यस्तो चाहिँ छैन हाम्रोमा आज। कहिलेकाहीँ खाने
सिस्नो फेरि सल्यानतिर कतै कतै ठाउँमा पातलो खान्छन् नि, कुनै ठाउँमा पातलो, कुनै ठाउँमा बाक्लो।
कुनै ठाउँमा पातलो कुनै ठाउँमा बाक्लो खानुहुन्छ। अब आज हाम्रो घर चाहिँ यत्तिको छ है। आज मैले चाहिँ हाम्रो घरमा सिस्नो पकाएर देखाउँदैछु।
को क्यामराम्यान रहेछ भन्नुहुन्छ कि
के हेर्नु अब झोला नै हाल्दैन, नुन लाग्यो होला नि।
नै?
अब सिस्नोसँग खाने के होला भन्दाखेरि आँटोको लागि हामीले बान बसाइसक्यौँ। बान पनि उम्लिन लागिसक्यो। यो चाहिँ भड्डुमा पकाए पनि हुन्छ हुन त, अनि भड्डु फेरि हाम्रो अलिक ठुलै छ कि अलिक धेरैजनालाई पुग्ने जस्तो, मान्छे थोरै छन्, त्यही भएर हामीले डेक्चीमा बान बसालेँ मैले। बान उम्लिसक्यो, उता सिस्नो रेडी छ, ऊ लठाएर राखेका छन् एकछिन होस् भनेर। अब हामी आँटो पकाउँछौँ है त। अब म पकाउँदैछु आँटो। अब बागलुङतिर स्याङ्जातिर ढिँडो भन्नुहुन्छ, कोदोको खानुहुन्छ र हामीले चाहिँ आँटो भन्छौँ, किनकि हामीले मकै र गहुँको जसको खाए पनि आँटो नै भन्छौँ। अनि फेरि आँटो र पिठो छुट्टै छिन्काएपछि पिठो छुट्टै हुन्छ, आँटो छुट्टै हुन्छ। आज चाहिँ हामीसँग आँटो र पिठो सँगै छ, किनकि यो धेरै मसिनो पनि छैन, धेरै मोटो पनि छैन। अब म पकाउँछु है, हाल्छु। हामी चाहिँ आज खानेमा हाम्रो बुवा, त्यसै गरी म भइहालेँ, अनि हाम्रो सानो दिदी भाउजू छौँ। अनि म त्यतिजनालाई हुने जति मात्रै गराउँछु। कति हुन्छ फेरि बाक्लै बाक्लो होला र फेरि अहिले धौ होला गराउन। पकाउँछु है म। यो त बाक्लो भइहाल्छ क्या हो, अलि हाल्नु।
अरू निकाल्नुहोस्।
हजुरहरूलाई मकैको आँटो मिठो लाग्छ कि गहुँको भन्नु होला। हाम्रो गाउँमा त मकै पनि पाइन्छ, गहुँ पनि पाइन्छ। मैले चाहिँ कोदोको पनि ढिँडो खान्छन् भनेर काठमाडौँ नै गएर थाहा पाएँ, किनकि हामीले खास कसको 1देखि अरे 5देखि 6देखि 1सम्म हाल्नु त उल्टो मुखी है,
के हो यसको?
6 देखि 1सम्म।
6देखि 1सम्म।
ए गोटा कति लामो जिब्रो तान्ने कि अझ।
कसले बाबुले
अँ के ल खाने र
खपाएर होला नि।
भएन नि।
हुन्छ
त्यस्तो।
यसरी आँटोलाई बेसरी मस्काएपछि चाहिँ डल्लाहरू पर्दैन नि त। अघि डल्ला होला होला जस्तो लागेको थियो, तर हेर्नु त मरिसक्यो डल्ला।
ल हेर्नु त, हाम्रो आटो पनि अब रेडी भइसक्यो पाकेर। हाम्रो चाहिँ बुवा आमाहरूले सबैले हामीले घरमा अलिक गिलो गिलो आटो खान्छौँ कि, त्यस्तो साह्रो आटो राम्रो मान्नुहुन्न कसैले पनि, त्यही भएर अब जस्तो मनपर्छ त्यस्तै पकाउनु पऱ्यो नि त।
त्यही माथि हाम्रो हजुरआमाले चाहिँ साह्रो कुराहरू खान सक्नुहुन्न, लगभग अब 2-3वटा मात्रै दाँत बाँकी होला जस्तो लाग्छ मलाई। अनि त्यही भएर घरमा सबैलाई सहज हुने खालको आटो बनायौँ।
यो चाहिँ मकै र मकैको मात्रै आटो हो। अब हामी खान्छौँ, हजुरहरूले पनि आफ्नो ख्याल गर्नुहोला। अनि यो भिडियो चाहिँ मैले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला है त। धन्यवाद। हेलो हेलो, नमस्ते साथीहरू, गुड मर्निङ। बाहिर यति अँध्यारो छ, मैले लाइट निभाएँ भने हेर्नु त यस्तो झिसिमिसी अँध्यारोमा अब हामी काठमाडौँको यात्रा तय गर्दैछौँ, घरबाट निस्किँदैछौँ है त।
अनि हामीले आउँदा चाहिँ हजुरआमालाई हस्पिटलमा भेट्यौँ, मैले भित्रको भिडियो बनाएन। अनि अब हामी चाहिँ काठमाडौँको यात्रामा छौँ। के गर्नु साथीहरू, कहिले उता कहिले यता, बराबरी जस्तो हुन्छ हाम्रो घर र काठमाडौँ।
हेलो हेलो, हामी चाहिँ अब आयौँ हामी दाउन्नेमा खाना खान। अनि अब हामी खानाको लागि पर्खिरहेछौँ, अब हामी खाना खाएर जान्छौँ।
दाउन्नेमा खाना खाइसकेपछि हामीले आफ्नो यात्रालाई फेरि निरन्तरता गऱ्यौँ। यो चाहिँ मिक्स भिडियो हो, मैले चाहिँ कहिले कतैको कहिले कतैको अलिअलि खिचेर एडिट गरेर सँगै बनाएर हालेको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ भन्न चाहन्छु र हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला। अनि सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हाम्रो योपालिको गाउँको बसाइ चाहिँ यस्तो भयो। सबैजनालाई धेरै धेरै माया अनि धन्यवाद।